भाग्यको ढोका कुर्दै बस्नुभन्दा कर्मको ढोका खोल्नुहोस्। जीवनमा केही कुरा ढिलो हुन सक्छन्, तर सही कर्म कहिल्यै व्यर्थ जाँदैन। जय श्री कृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आजको यस भिडियोमा हामी यहाँहरूको लागि 2083 साल भाद्र महिनामा कर्कट राशिको लागि कस्तो प्रभाव पर्नेछ, गोचरको प्रभाव के छ, गोचरको आधारमा अथवा राशिको आधारमा हामी यहाँहरूलाई सम्पूर्ण भाद्र महिनाको बारेमा बताउँदैछौँ। र यो भाद्र महिनामा एउटा मात्रै कुनै ग्रह अर्थात् सूर्यको लागि मात्रै होइन कि सम्पूर्ण ग्रहहरूको गोचरलाई मध्यनजर राख्दै हामीले यो भिडियो तयार गरेका छौँ। सम्पूर्ण ग्रहहरूले हजुरको लागि अथवा कर्कट राशिको लागि आर्थिक अवस्था, पेसा तथा व्यवसाय, घर परिवार, प्रेम जीवन भनौँ अथवा दाम्पत्य जीवन भनौँ, शिक्षामा कस्तो छ, रोजगारमा कस्तो छ, यो सन्तानको सम्बन्धी विषयमा के छ, स्वास्थ्य सम्बन्धी विषयमा के छ, विदेश सम्बन्धी कुराहरू कस्ता छन्, यी सम्पूर्ण कुराहरूलाई त्यो गोचरले कस्तो प्रभाव पार्नेछ, अर्थात् ग्रहहरूको गोचरको अवस्थाले यी विषयहरूमा, यी टपिकहरूमा हजुरलाई दिने प्रभाव के छ, राम्रो वा नराम्रो, कुन समय विशेष शुभ रहनेछ, कुन समयमा विशेष सावधानी अपनाउनुपर्छ र अन्तिममा हजुर कर्कट राशिका जातकहरूले कुन कुन ज्योतिषीय उपायहरू गर्न सक्नुहुन्छ राम्रोको लागि, आज यो भिडियोमा हामी सम्पूर्ण कुरा चर्चा गर्नेछौँ। कृपया यो भिडियो अन्तिमसम्म पक्कै हेर्नुहुनेछ, तर एकैछिन ध्यान दिनु त, हाम्रो यो ज्योतिष सेवा सदनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हामी अगाडि बढ्दैछौँ। हजुरको लागि अर्थात् कर्कट राशिको लागि ग्रह गोचरहरू कुन कुन राशिमा कुन कुन गोचर हजुरलाई कुन कुन भावमा प्रभाव दिनेवाला छन्, हामी त्यो कुराबाट सुरु गर्दैछौँ। कर्कट राशिलाई आधार मानेर हेर्दा भाद्र महिनामा गुरु ग्रह अर्थात् बृहस्पति आफ्नै राशिमा कर्कट राशिमा नै उच्च अवस्थामा रहनु भएको छ। अथवा कर्कट राशिका लागि यो त अत्यन्त महत्त्वपूर्ण कुरा रह्यो, यो त राजयोग पनि हुन्छ, तर गोचरलाई त्यस्तो धेरै राजयोगै भनेर पुष्टाइ गरिँदैन गोचरको प्रभावलाई। यदि जन्मकुण्डलीमा यही अवस्था हुन्थ्यो भने एकदमै आहा कति राम्रो राजयोग भन्न पर्ने हुन्थ्यो। जे भए पनि गोचरमा पनि बन्न त राजयोग नै बन्यो। शुभ ग्रह स्थिति हो यो चाहिँ एकदमै राम्रो। गुरु लग्नमा उच्च भएको अवस्था भनेको चान्चुने मानिँदैन ज्योतिषमा। व्यक्तित्वको लागि, आत्मविश्वासको लागि, विद्या बुद्धिको लागि, स्वास्थ्यको लागि, मान सम्मान यसको लागि, जीवनमा हरेक कुरामा सकारात्मक दिशा अर्थात् सकारात्मक बाटो प्राप्त गर्नको लागि यी सबै कुराको सम्भावनाको ढोका खुलेको छ। आफ्नो निर्णय क्षमता बलियो हुन्छ, समाजमा प्रतिष्ठा बढ्छ, धार्मिक आध्यात्मिक कुराहरूमा उन्नति प्रगति अर्थात् रुचि बढ्छ। यी सबै कुराहरू गुरुको गोचरले गर्दैछ, किनकि उच्चको गोचर लग्नमा नै बन्दैछ। त्यस्तै शनिको गोचरको कुरा गर्नुपर्दा शनि मीन राशिमा, त्यो पनि वक्री भएर रहेका छन्। अनि मीन राशि भन्ने बित्तिकै कर्कटबाट गन्दाखेरि नवौँ भावमा मीन राशि हुन्छ, अर्थात् हजुरको राशिबाट चाहिँ भाग्य भावमा गोचर हुँदैछ है शनिको। नवम भावलाई हामी भाग्य, धर्म, गुरु, पिता, उच्च शिक्षा, त्यस्तै गरी लामो यात्रासँग सम्बन्धित भाव भनेर चिन्छौँ। शनि यहाँ वक्री अवस्थामा हुँदाखेरि भाग्यले भन्दा कर्म र मेहनतले सफलता प्राप्त गर्ने अवस्था हो यो, खासमा बुझ्नुभयो भने। किनकि भाग्यको बाटो हेरेर बसेर हुँदैन, शनिले त परिश्रम गर्नु पर्यो, मेहनत गर्नु पर्यो, राम्रो कर्म गर्नु पर्यो, बिउ रोप फल अवश्य फल्छ भन्छ। भनेको हजुरले कर्म चाहिँ गर्नु पर्यो, राम्रो कर्म गर्नु पर्यो। शनिलाई चाहिँ परिश्रम नगरी, मेहनत नगरी, कर्म नगरी यत्तिकै दिने थुप्रो लगाइदिने होइन शनिको काम। भाग्य ढिलो खुले पनि स्थायी रूपमा उपलब्धि दिएर खुल्नेछ, शनिको अर्को फाइदा त्यो पनि हो। अनि त्यस्तै राहुको कुरा गर्नु पर्यो भने राहु अष्टम भावमा र केतु द्वितीय भावमा, जहिले पनि राहुको आम्ने सामने केतु भएको हुनाले हामी एकैचोटि पनि लिने गर्छौँ। राहु अष्टम भावमा गोचर गर्दै गर्दा केतु द्वितीय भावमा गोचर हुन्छ। अनि द्वितीय भाव भनेको त धनसँग सम्बन्धित भाव हो, परिवार, अचानक आउने परिवर्तनका विषयहरू आठौँ भाव हो। यो मिलाइजुलाई भन्दाखेरि यो क्षेत्रमा चाहिँ अलिकति केही तनावहरू पनि हुनसक्छ। अहिले म पछि बताउँछु यसको बारेमा। पहिला गोचर कहाँ कहाँ छ, कुन कुन ग्रहको छ, यो चाहिँ सम्झाउँदैछु हजुरलाई। त्यस्तै शुक्रको गोचर कस्तो छ भन्दा शुक्र भाद्र महिनाभरि सुरुवाती समयमा कन्या राशिमा थर्ड हाउसमा भनेको तेस्रो घरमा पराक्रम भावमा नीच रहनु भएको छ। कन्यामा त शुक्र नीच हुन्छन्, तर भाद्रको 17 गतेपछि शुक्रले राशि परिवर्तन गरेर तुला राशिमा चौथो भावमा हजुरको राशिबाट चौथो भावमा स्वगृही बन्ने अवस्था आउँछ। यसले महिनाको पूर्वार्ध त राम्रो भएन 16 गतेसम्म त, 17 गते पछाडि शुक्रको राशि परिवर्तन भएपछिको लागि चाहिँ उत्तरार्धमा चाहिँ हजुरलाई घर, जग्गा, जमिन, सम्पत्ति, गाडी घोडा, आदि जोड्ने खालको, पारिवारिक सुख समृद्धि दिलाउने खालको, सम्पत्तिहरू जोड्ने खालको योग बन्छ। भनेको भाद्रको उत्तरार्धको समय हजुरको लागि व्यापक राम्रो छ प्रगतिको लागि। अब आर्थिक अवस्थाको कुरा गरौँ। आर्थिक अवस्थाको कुरा गर्नुपर्दा हजुरको लागि यो चाहिँ भाद्र महिना आर्थिक दृष्टिले सावधानीपूर्वक अगाडि बढ्नुपर्ने, तर अन्ततः राम्रो परिणाम नै पाइने खालको योग हो, तर सावधान एकदमै धेरै हुनुपर्छ। द्वितीय भावमा केतुको प्रभाव, त्यो धनभाव हो। अनि धनको विषयमा कहिलेकाहीँ अनिश्चितता आउने, अलिकति चाहिँ राम्रो निर्णय गर्न नसकेको कुराहरूले गर्दा धन अब कतै गुम्ने डुब्ने, कसैले चाहिँ नदिने ओर्ने, फस्ने भनौँ, त्यस्तो पनि डर हुन्छ, सम्भावना हुन्छ। आम्दानी भए पनि पैसा कहाँ खर्च भयो पत्तै पाउनुहुन्न। त्यसो भएर एकदमै आम्दानी हुँदा हुँदै पनि हजुरले खर्चलाई नियन्त्रणमा राख्नुहोला। त्यो चाहिँ खर्च एकदमै कटौती गर्नुहोला, खर्चको हिसाब एकदमै राख्नुहोला, ध्यान दिनुहोला। अनि अष्टम भावमा राहुको गोचर छ, जुन अष्टम भावमा राहुको गोचरले अचानक खर्च त्यसले पनि बढाउँछ, आकस्मिक आर्थिक परिस्थिति वा अप्रत्याशित कुनै लाभको पनि सम्भावना दिन्छ, त्यो त अचानक दिने चिज पनि हो। र यहाँ सट्टेबाजी अथवा अत्याधिक जोखिमपूर्ण लगानीहरू, त्यस्तो चाहिँ यो चाहिँ बाजी मार्ने ओर्ने, चिट्ठा सिट्ठा खेल्ने यस्तो काम नगर्नुहोला, त्यस्तो चाहिँ राम्रो मानिँदैन। तर लग्नमा उच्च गुरु भएको कारणले गर्दा बुद्धिमानीपूर्वक गरिएका आर्थिक लगानीहरू, आर्थिक निर्णयहरू अन्ततः दीर्घकालीन रूपमा फलदायी नै हुन्छन् भन्ने कुरा यहाँ बृहस्पतिले बताएको छ। त्यस भएर राहु र केतुदेखि धेरै डराउनु परेन, सावधानी पूर्ण रूपले हुन पर्यो, यति बुझ्नु होला। अब पेसा तथा व्यवसायको कुरा गरौँ। कर्मक्षेत्रमा कर्कट राशिको लागि यो महिना नयाँ सम्भावना बोकेर आउने देखिएको छ। लग्नमा उच्च बृहस्पतिको प्रभाव उसै हजुरको व्यक्तित्व र निर्णय क्षमताले एकदमै काममा प्रभाव पार्नेवाला छ। वरिष्ठ व्यक्तिहरू यत्तिकै नतमस्तक भइदिन्छन्, हजुरलाई सहयोग गर्छन्, उल्टै राम्रो छ। नोकरीमा, पेसा, जागिर आदिमा हजुरहरूको एकदमै राम्रो र आफ्नो प्रतिभा, क्षमता, दक्षता देखाउने पनि समय छ, त्यो देखाउनु होला, अवसर आएको छ। व्यवसायीहरूको लागि यदि उद्योग धन्दा, कल कारखाना, व्यवसाय कुनै गर्नुभएको छ, पसल व्यापार गर्नुभएको छ भने हजुरको ग्राहकहरूमा विश्वास जित्न सकिने, ग्राहकहरू वृद्धि हुने, आउटलेटहरू नयाँ नयाँ शाखा भनौँ, शाखाहरू खुल्ने यस्तो खालको समय छ। तर अष्टम भावको राहुको कारण यहाँनिर पनि हजुरले त्यो बिर्सिनु हुँदैन। अष्टम भावको राहुको कारण व्यापारमा अचानक परिवर्तन, अचानक ठाउँ सार्ने, अचानक आउटलेट बन्द गर्ने, शाखा बन्द गर्ने यस्तो अवस्थाहरू आउँछ, त्यो नगर्नुहोला। अनि ठुलो लगानी गर्दाखेरि पर्याप्त अध्ययन गरेर एकदमै राम्रोसँग यो चाहिँ सबै कुराहरू स्किम हेरेर त्यो चाहिँ जेमा लगानी गर्दै हुन्छ त्यसको सम्भाव्यतादेखि लिएर सबै कुरा अध्ययन गरेर, कागजातहरू हेरेर, कर, ब्याङ्किङ, कानुनी झन्झटहरू ती सबै पक्षलाई हेरेर मात्रै लगानी गर्नुहोला। दीर्घकालीन लगानी गर्न सकिन्छ, तर एकदमै ध्यान दिएर मात्रै। सरी। घर परिवार तथा सम्पत्तिको कुरा गर्नु पर्यो भने यो भाद्र महिनामा हजुरको लागि, कर्कट राशिको लागि महिनाको उत्तरार्ध, पूर्वार्ध त अलिकति राम्रो छैन, मैले अघि पनि भने 16 गतेसम्मको अवस्था राम्रो छैन। उत्तरार्ध चाहिँ घर परिवार तथा सम्पत्तिको दृष्टिले निकै शुभ छ है, किनभने भाद्र 17 गतेपछि शुक्रको गोचर नै चौथो घरमा हुँदैछ। आफ्नो घरमा शुक्र चौथो स्थानमा गोचर, यसले घरमा सुख शान्ति पनि बढाउँछ। घरमा चाहिँ अलिकति घर सजाउने कुराहरू, अब केही बिग्रेको ओरेको छ भने मर्मत गर्न पर्ने कुराहरू, नयाँ नयाँ सामानहरू घरमा जोडिन्छन्, अलिकति डेकोरेटिभ बनाउन मन लाग्छ, घरको श्रृङ्गारै बदलिन्छ है, घरले पुरा श्रृङ्गार गर्छ त्यति बेला। त्यो भाद्रको उत्तरार्ध त्यो कारणले गर्दा पनि राम्रो छ। अनि त्यस्तै गरी घर, जग्गा, जमिन, सम्पत्ति जोड्ने, गाडी घोडा वाहनहरू, केही गाडी किन्ने सोचमा हुनुहुन्छ भने यो समय भाद्रको उत्तरार्धतिर, यो दसैँको सुरुवातीतिर आउँदाखेरि हजुरले गाडी घोडा जोड्ने खालको समय त्यो देखिएको छ। परिवारका सदस्यहरू बिचमा प्रेम सम्बन्ध बढाउँछ, सद्भाव बढाउँछ, अलिकति नजिकपन, अपनत्व बढाउँछ। तर यहाँनिर के पनि भुल्नु भएन भने द्वितीय भावमा केतु छ नि जुन, जसको कारणले गर्दा अलिकति बोल्न जान्नु भएन भने बोलीको कारणले गर्दाखेरि पारिवारिक उल्झन पनि ल्याउन सक्छ, समस्या पनि बनाउन सक्छ, असमझदारी बढ्छ, फलानु त यस्तो उस्तो भन्ने कुराहरू आउन सक्छ। त्यस कारणले बोल्दा बहुत विचार पुर्याउनु होला, बाणीमा एकदमै लगाम राख्नु होला, आवश्यक परेको कुरा मात्रै बोल्नु भन्छौँ कि हामी यस्तो बेलामा, यो गोचर नै त्यस्तै खालको हो। अनि प्रेम तथा दाम्पत्य जीवनको पनि बताइदिउँ हजुरलाई। प्रेम जीवन अथवा दाम्पत्य जीवनमा भाद्र महिनामा सामान्यतया नराम्रो छैन, राम्रै छ। लग्नमा उच्च बृहस्पतिको प्रभाव जुन छ त्यसले पञ्चम स्थान देख्छ, नवम स्थान देख्छ। त्यस कारणले गर्दा पञ्चम स्थान हजुरको प्रेम भाव पनि हो। पञ्चम स्थानबाट विद्या बुद्धि आदि हेरिन्छ, पुत्र आदि हेरिन्छ। नवम भाव हजुरको भाग्य नै हो। त्यो सबैतिर चाहिँ बृहस्पतिको अच्छा प्रभाव परेको छ।
अनि हजुरको व्यवहारमा परिपक्वता, समझदारिता सबै कुरा बृहस्पतिले बढाइदिएकै छ। विवाहित दम्पतिहरूमा चाहिँ एकअर्काबीच बुझ्ने क्षमता बढ्छ, एकअर्कामा माया प्रेम बढ्छ भन्दा पनि हुन्छ। बुझ्ने क्षमता, एकले अर्कालाई बुझ्नु भनेकै माया प्रेम त्यहीँबाट त आउने हो, प्रस्फुटित हुने हो। तर अष्टम भावको जुन राहुको गोचर, कहिलेकाहीँ अष्टम भावको राहुले चाहिँ शङ्का उपशङ्काहरू, ए मेरो बुढा त यस्तो, मेरो बुढी त यस्तै भन्ने खालको कुराहरू आउन सक्छ। मनमा अनेक कुराहरू खेलाउने खालको गोचर हो कि मनमा धेरै कुरा शङ्का उपशङ्का यो चाहिँ बन्छ। त्यस्तो बेलामा यदि त्यस्तो केही समस्या आउन आँट्यो भने संवाद गरेर चाहिँ वार्तालाप कुराकानीहरू गरेर अलिकति प्राथमिकतामा राख्नुहोला। केही कुरामा गलतफहमी भयो भने संवादै नगरिकन त्यो गलत नै बुझेर बस्नुभयो भने कहिलेकाहीँ चाहिँ त्यो अनावश्यक कुरामा अथवा कुनै त्यो हुँदैन भएको कुरामा गलत सोचाइ आएको पनि हुनसक्छ। यो गोचरमा त्यो चाहिँ सम्भावना बढ्छ। अविवाहित जातकहरूको लागि पनि नयाँ सम्बन्धको सम्भावना पनि बनेको छ। यो उत्तरार्धको समय चाहिँ हजुरको भाद्रको जुन 17 गते पछिको समय भनेको यो प्रेम जीवनको लागि राम्रो छ। अलिक बिग्रिन आँटेको सम्बन्ध पोजिटिभली जान्छ। कोही पार्टनरहरू बनाउँदै हुनुहुन्छ यो बेलामा बन्छन्, नयाँ जीवनसाथीको खोजीमा हुनुहुन्छ यो बेलामा जीवनसाथीहरू प्राप्त हुन सक्छन्। त्यो हिसाबले प्रेम जीवनको लागि पनि उत्तरार्ध चाहिँ भाद्र महिनाको राम्रो हो। शिक्षाको र सन्तानको कुरा गर्नुपर्दा पाँचौँ स्थानबाट हेर्छौँ हामी। विद्यार्थीहरूको लागि, कर्कट राशिका विद्यार्थीहरूको लागि भनौँ भाद्र महिना बहुत राम्रो छ। लग्नमा उच्च बृहस्पति जसको पूर्ण दृष्टिको प्रभाव पञ्चम स्थानमा बुद्धिमा, विद्यामा, ज्ञानमा, स्मरण शक्तिमा, विषयको बुझ्ने क्षमता, विषयमा जाने गहिराई, डुब्ने क्षमता, यी सबै कुरामा पोजिटिभली प्रभाव दिएको छ। उच्च शिक्षा, धर्म, धार्मिक कुराहरू, दर्शन तथा आध्यात्मिकसँग सम्बन्धित जति पनि कुराहरू, अध्ययनहरू वा विद्यार्थीहरू हुनुहुन्छ भने त्यस्तोको लागि बहुत बहुत लाभदायक समय बन्न सक्छ। प्रतियोगितात्मक परीक्षाहरू, आयोगका, सेवा आयोगका, लोकसेवा आदिका परीक्षाहरूमा सफलता प्राप्त गर्ने समय बनेको छ। तर शनि छ, एकदमै परिश्रम गर्नुहोला है। परिश्रम गरेमा पाइन्छ फल यति बेला, त्यो हिसाबले राम्रो छ। सन्तान पक्षमा पनि उत्तरार्धतिर सन्तानको विषयहरू आयो भने उत्तरार्धको समय चाहिँ एकदमै राम्रो छ है त। सन्तानको प्रगति वा उपलब्धिहरू हुने, ठुल्ठुला भइसकेका सन्तानहरूको पनि कामहरू, बाटोहरू भाद्रको उत्तरार्धतिर खुल्छ। केही कामहरू गर्न आँटेको रोकिएको, त्यस्तो चाहिँ बाधा भएको छ भने, हजुरका छोराछोरीहरूको त्यस्तो अवस्था छ भने त्यो पनि भाद्र 17 गतेबाट पोजिटिभली बाटो अगाडि बढ्नेवाला छ। हजुरको स्वास्थ्यको कुरा गर्न मन लाग्यो। स्वास्थ्यको दृष्टिकोणले कर्कट राशिको लागि भाद्र महिना तुलनात्मक रूपमा त ठिकै पनि हो, नराम्रो त होइन। किनभने लग्नमा उच्च बृहस्पति हुँदाखेरि रोगी भन्न पाइँदैन भन्ने छ है। लग्नमा उच्च बृहस्पति, बृहस्पति पनि उच्च अवस्थामा छ भने हजुरलाई त अब त्यसरी नराम्रो समस्या, रोग सोग यताउता आउँछ, शोक पनि आउँछ भनिँदैन कि। तर अष्टम भावमा जुन राहु छ नि, हो त्यसले अचानक समस्या स्वास्थ्यमा ल्याउँछ। सानोतिनो समस्याहरू बनिरहन्छ। त्यसले गर्दाखेरि जचाउन जानुभयो भने रिपोर्ट आउँछ, केही पनि छैन, हजुरको त ब्लड टेस्टिङ पनि ठिक छ, सबै कुरा बायोलोजिकल रिपोर्टहरू सबै कुरा ठिक छ, ल्याबका रिपोर्टहरू हेर्दाखेरि सबै सामान्य देखिन्छ। तर विशेष गरी यो समयमा हजुरलाई पाचन प्रणालीमा अलिकति सिस्टम खराब बनाउँछ अनि मानसिक समस्यामा सिस्टम खराब गराइदिन्छ। ती ती क्षेत्रहरूमा चाहिँ हजुरलाई निन्द्रा टाइममा नलाग्ने, अनिदोको कारणले गर्दा समस्या त्यहाँ बन्छ, मानसिक बेचैनी हुन्छ भनौँ न, यसरी बुझ्नु, मानसिक बेचैनी आदि बढ्छ। एक प्रकारको माइग्रेन, एन्जाइटी, न्युरोसिस, डिप्रेसन टाइपको समस्या चाहिँ बढ्छ। समयमा खाना खानुहोला, समयमा आराम गर्नुहोला, पर्याप्त निन्द्रा पुर्याउनुहोला र स्वास्थ्यलाई बढी ध्यान दिनुहोला। साथै यो बिचमा हजुरले धार्मिक साधना, ध्यान, जप यस्तो साधनाहरू कुनै गर्ने गर्नुभएको छ वा योगा, ध्यान, प्राणायाम यी कुराहरू गर्नुभएको छ भने मानसिक रूपमा पनि शान्ति दिन्छ त्यस्तो कुराहरूले, त्यसमा विशेष ध्यान दिनुहोला। विदेश यात्रा तथा ठुल्ठुला जहाजमा चढेर यात्रा गर्दै हुनुहुन्छ भने नवम भावमा वक्री शनि रहेकोले लामो यात्रा वा विदेश सम्बन्धी काममा चाहिँ ढिलाइ हुन्छ भनिन्छ। यो बेलामा अलि अब टाढाको यात्रा गर्ने सोचाइमा हुनुहुन्छ भने अब सबै कुरा भयो, उड्न मात्रै बाँकी छ। टिकट सर्ने, टिकट नपाइने, फ्लाइटमा केही समस्या आएर डिले हुने, सर्ने, यस्ता यस्ता झन्झट समेत आइलाग्छन् है। विदेश जाने तयारी गरिसक्नुभएका व्यक्तिहरूले पुराना कागजात वा प्रक्रिया पुनः जाँच गर्नु, हेर्नु, टिकट चेक गर्नु, भिसा चेक गर्नु, डुप्लिकेट हो कि ओरिजिनल हो कि, यो सबै कुरा गर्नु, किनकि बाधा आउनेवाला छ। धार्मिक तथा आध्यात्मिक यात्राको अवसर पनि प्राप्त हुन्छ यो बिचमा।
छोटा छोटा यात्राहरूमा हजुरलाई राम्रो पनि छ, अलिकति लामो यात्राको लागि त्यति राम्रो समय होइन। विदेशमा रहेका हजुर कर्कट राशि भएका जति पनि व्यक्तित्वहरूको लागि पनि यो महिना आफ्नो भविष्यको स्थायित्वबारे सोच्ने समय आएको छ। मैले उत्तरार्धमा के गर्ने, मैले बुढेसकालमा यो देशमा बसेर के चाहिँ गर्ने, पछिको लाइफ सेक्योर गर्नको लागि बाटोहरू खोजी हुने खालको अथवा खोजी गर्नु त्यसको लागि राम्रो छ। भाद्र महिनाको विशेष समय भनेको हजुरको लागि विशेष गरेर भाद्रको 27 गतेपछि विशेष शुभ समय सुरु हुन्छ। शुक्र चतुर्थ भावमा स्वगृही हुन्छन्। घर, जग्गा, जमिन, गाडी घोडा, वाहन, पारिवारिक सुख, सजावट, यताउता, भौतिक सम्पत्ति, सुख सुविधा, पारिवारिक सम्बन्ध, यी यावत कुरामा पोजिटिभै पोजिटिभ हुन्छ। अनि त्यसैले गर्दाखेरि यो भाद्रको 17 गतेपछि चाहिँ अविस्मरणीय समय बन्न सक्छ हजुरको लागि। केही सरल ज्योतिषीय उपायहरू पनि म यो बिचमा बताउँदैछु। कर्कट राशिको लागि मैले यो जुन अहिले राशि अथवा गोचर फल बताउँदैछु, विशेष गरेर बिहिबारको दिनमा, गुरुबारको दिनमा, बृहस्पतिबारको दिनमा भगवान श्रीहरि विष्णुको वा बृहस्पति गुरुदेव गुरु बृहस्पतिको आराधना गर्नु शुभ मानिन्छ। यहाँले ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र जप्न सक्नुहुन्छ गुरु बृहस्पतिको लागि। मन्त्र जप्दा जहिले पनि अलिकति विधि पुर्याएर आसन वासन अनुशासनमा रहेर अनि 108 को सङ्ख्यामा जप गर्ने गर्नुहोला। त्यस्तै गरी सोमबारको दिनमा भगवान शिवजीको, देवाधिदेव महादेवको पूजा अर्चना, रुद्राभिषेक आदि गर्नुहोला। शिवलिङ्गमा श्रद्धापूर्वक जल अर्पण गर्ने, जसलाई हामी रुद्राभिषेक पनि भन्छौँ, यो काम अत्यन्तै राम्रो छ, सोमबारको दिनमा गर्नुहोला। त्यस्तै शनिबारको दिन यहाँले आवश्यक व्यक्तिहरूलाई जो अलिकति दुखी, गरिब, अनाथ, असहाय छन्, आवश्यक भनेका त्यस्ता व्यक्तिहरूलाई अन्नदान गर्नुहोला वा सिधा बनाएर कोही कान चिरेका जोगी, गुरु पुरोहित आदिलाई दान दिने चलन पनि छ, त्यो गर्न सक्नुहुन्छ। सम्भव भए गौ सेवा, गुरुजनको सेवा सम्मान पनि गर्नुहोला। आफ्ना मातापिताको आशीर्वाद लिन कहिल्यै पनि नभुल्नुहोला। जिउँदा देवता साक्षात् देवता मानिन्छ मातापिताको लागि। त्यस कारणले गर्दा पहिलो नम्बरमा घरका जिउँदा देवताहरूलाई, जिउँदा पितृ पनि भन्छौँ हामी, मरेका पितृको श्राद्ध गर्नुभन्दा सबभन्दा पहिला घरमा भएका आमा बुवा, माता पिता, बुवा हजुरबा हजुरआमा जो जो हुनुहुन्छ वृद्ध वृद्धाहरू, उहाँहरूको सेवा गर्नु अत्यन्तै राम्रो हुन्छ। यो गोचरबाट पनि हजुरलाई पोजिटिभ फल प्राप्त हुन्छ। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा विशेष ध्यान दिनुहोला। अन्तिममा यहाँले के बुझ्नु भने 2083 सालको भाद्र महिना हजुर कर्कट राशिको लागि निकै महत्त्वपूर्ण र यति धेरै सम्भावना बोकेर आएको महिना छ। सबैभन्दा ठुलो शुभ पक्ष भनेको कर्कट राशिमा उच्च बृहस्पति हुनु, राजयोग क्रिएट हुनु लग्नमा, त्यो पनि यो सबैभन्दा राम्रो कुरा हो। हजुरको व्यक्तित्व निखारिनेदेखि लिएर ज्ञान बढ्ने, आत्मविश्वास बढ्ने, सम्मान बढ्ने, प्रेस्टिज, मान मर्यादा, इज्जत, प्रतिष्ठा, अवार्ड पाइने, यी यावत कुरा भन्न सकिन्छ। जीवनमा सकारात्मक परिवर्तन ल्याउँछ, बडो राम्रो गोचर छ। त्यस्तै अर्को हेर्नु न, नवम भावमा वक्री शनि। नवम भावमा वक्री शनि कर्म गरे मजाले फल पाइन्छ, भाग्यको प्रतीक्षा गरेर बस्ने होइन है। मैले अघि पनि यो बारेमा भनिसकेँ। कर्ममा विश्वास गर्ने, कर्म गर्ने, फलको आश नगर्ने, पछाडि फर्केर नहेर्ने, फटाफट अगाडि बढ्ने, काम गरेको गरे गर्ने, परिश्रम गरेको गरे गर्ने, रिजल्ट अवश्यम्भावी छ, रिजल्ट पोजिटिभ आउँछ। अष्टम भावको राहु, द्वितीय भावको केतु, त्यो राहु र केतु धन भाव र जुन परिवर्तन भावमा, यो आयु भावमा अथवा चाहिँ मृत्यु स्थान पनि भनेर बुझ्छौँ हामीले, यी भावमा राहु केतुको गोचर छ। अनि चतुर्थ भावमा स्वगृही शुक्र पनि छन्। यहाँ राहु र केतुको गोचरले चाहिँ हजुरलाई पारिवारिक विषयमा केही सावधानी अपनाउनु पर्ने हुन्छ। तर त्यहाँ शुक्रको गोचर पनि अलिकति सम्झन योग्य छ 17 गतेबाट। त्यो 17 गतेबाट हुने शुक्रको गोचरले चाहिँ त्यो राहु र केतुको प्रभावलाई पनि त्यस्तो धेरै समस्यामा बढ्न, कन्भर्ट हुन दिँदैन। त्यसले हजुरको घर परिवार, मैले अघि भने घर, जग्गा, जमिन, गाडी घोडा जोड्ने, ऐस आराम, यो चाहिँ फेसिलिटी, हाइफाई स्ट्यान्डर्ड मेन्टेन गर्ने खालको समय छ, त्यो पनि राम्रो हो। त्यसैले हजुर कर्कट राशिको लागि भाद्र महिनाको चाहिँ विशेष कृपा मिल्नेवाला छ। भाग्यमा भन्दा कर्ममा विश्वास गरेर बाणीमा संयमित राखेर, बाणीमा संयमितता राखेर महिनाको पूर्वार्धमा भन्दा उत्तरार्धमा आउने सम्पत्ति तथा पारिवारिक सुखका अवसरहरूलाई मजाले सदुपयोग गर्दै गर्दै यहाँले चाहिँ यो राशिफलमा सुनेको जस्तै तरिकाले अगाडि बढ्नुहोला। सम्पूर्ण कर्कट राशिका हजुरहरू जातकहरूलाई भाद्र महिना सुख, शान्ति, समृद्धि, सफलता र पारिवारिक आनन्दमय रहोस् भन्ने भगवान श्री कृष्ण पूर्णब्रह्म परमात्मासँग, मेरो इष्टदेवसँग म प्रार्थना गर्दै यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार, कृतज्ञता समेत प्रकट गर्दछु। यदि हजुरले यो राशिफललाई मन पराउनु भयो अथवा उपयोगी लाग्यो भने कृपया हाम्रो भिडियोमा एक लाइक त बन्छ नै अवश्य पनि, हक पनि लाग्ला होइन। अनि यो सामग्रीलाई सेयर गर्न पनि नभुल्नुहोला। अनि सब्सक्राइब त मैले अघि नै सुरुवातमा भनेको छु।
सब्सक्राइब गर्नुभयो भने यस्तै यस्तै इन्फर्मेटिभ सामग्रीहरू हजुरलाई काम लाग्ने लाग्ने चिजहरू हामी बनाउँछौँ। अलिकति छिटो छिटो पस्किन चाहिँ सकेको छैन व्यस्तताको कारणले, तर केही ढिलाइ भए पनि यो त ढिलो भएको छैन, भाद्र त अब पर्सिबाट आउँदैछ। त्यस कारणले गर्दा यो यति राशिको बेलैमा छ। अब मीन राशिसम्म पुग्दाखेरि भाद्रको पहिलो हप्तातिर पुगिसक्न सक्छ। मैले अलिकति कार्यव्यस्तताको कारणले त्यस्तो भए तापनि हजुरले यो हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। समय सापेक्ष हामीले समय अनुसारका धार्मिक अनि त्यस्तै आध्यात्मिक र ज्योतिषीय कुराहरूलाई, गोचरका कुराहरूलाई यहाँहरू समक्ष पस्किनेछौँ। यस्तै यस्तै सामग्रीको लागि भए पनि हजुरलाई एकदमै जानकारीमूलक सामग्रीहरू हामी दिनेछौँ। त्यस कारणले गर्दा सँगै रहनुहोला। यो आग्रहको साथै यो भिडियो सामग्रीबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। यहाँहरू सबैको जय होस्। जय श्रीकृष्ण, प्रणाम, राधे राधे।